नमस्कार आदरणीय दर्शकवृन्द, यस वर्ष विक्रम सम्वत 2083 साल भदौ 12 गते श्रावण शुक्ल पूर्णिमाका दिन हाम्रो सनातन परम्पराको अत्यन्त महत्त्वपूर्ण पर्व परेको छ। यस पर्वलाई सामान्यतया जनैपूर्णिमा भनेर हामीले चिनिने गर्छौँ। वैदिक परम्परामा यसलाई ऋषितर्पणी तथा श्रावणी पनि भन्ने गरिन्छ भने वेदाध्ययन तथा यज्ञोपवीत परिवर्तनसँग सम्बन्धित कर्मलाई उपाकर्म पनि भन्ने गरिन्छ। यस्तै दिदीबहिनी तथा दाजुभाइबीच रक्षासूत्र बाँध्ने परम्पराका कारण यसलाई रक्षाबन्धन पनि भनिएको छ। अर्थात् एउटै पूर्णिमाले हामीलाई विभिन्न संस्कार र परम्परासँग जोड्ने गर्दछ। ऋषितर्पणीले ऋषिहरूको स्मरण गराउँछ, श्रावणीले वैदिक परम्पराको सम्झना गराउँछ, उपकर्मले स्वाध्यायन र ज्ञानप्रतिको पुनः सङ्कल्प गराउँछ, जनै पूर्णिमाले यज्ञोपवीत परिवर्तनसँगको संस्कार सम्झाउँछ र रक्षाबन्धनले आपसी प्रेम, विश्वास र संरक्षणको भावना जगाउँछ। आदरणीय दर्शकवृन्द, यस वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन अमेरिका, क्यानाडा लगायतका विश्वका केही मुलुक तथा स्थानमा चन्द्रग्रहण देखिने भएको हुनाले हामीलाई धेरै दर्शकहरूले प्रश्न गर्नुभएको छ कि 12 गते नै जनैपूर्णिमा मनाउन मिल्छ कि मिल्दैन भनेर। यसको उत्तर बुझ्न हामीले सबैभन्दा पहिले ग्रहण कहाँ देखिन्छ। आदरणीय दर्शकवृन्दहरू, चन्द्रग्रहण पृथ्वीको सबै स्थानबाट देखिँदैन। पृथ्वीको जुन भूभागबाट त्यस समयमा चन्द्रग्रहण देखिन्छ त्यस स्थानबाट मात्रै ग्रहणको दोष लाग्ने गर्दछ। अतः विश्वका अन्य मुलुकमा चन्द्रग्रहण देखियो भन्दैमा नेपालमा जनैपूर्णिमा मनाउन नमिल्ने होइन। नेपालमा ग्रहण देखिने अवस्था छैन, त्यसैले यहाँ जनैपूर्णिमा, ऋषितर्पणी, श्रावणी, उपाकर्म तथा रक्षाबन्धनका कर्महरू गर्न मिल्छ र गर्नै पर्छ। ग्रहण देखिने देशमा बस्नुभएका दर्शकहरूको प्रश्न आइरहेको छ कि त्यहाँ जनै पूर्णिमाको कर्म कहिले गर्ने त? यदि श्रावण शुक्ल पूर्णिमाको दिन आफ्नो स्थानबाट चन्द्रग्रहण देखिने अवस्था छ भने त्यस दिनको ग्रहण सम्बन्धी दोषलाई विचार गरेर श्रावणी अर्थात् उपाकर्मका लागि श्रावण शुक्ल पञ्चमी र श्रवण नक्षत्रका लागि ग्रहण गर्ने शास्त्रीय व्यवस्था रहेको छ। अझ पञ्चमीका दिन हस्त नक्षत्र परेमा त्यसलाई विशेष महत्त्व दिइन्छ। त्यसैले ग्रहण देखिने स्थानमा बस्नेहरूले आफ्नो स्थानीय पञ्चाङ्ग अनुसार श्रावण शुक्ल पञ्चमी, विशेषतः हस्ता र श्रवण नक्षत्रयुक्त समयलाई आधार बनाएर उपाकर्म तथा सम्बन्धित कर्म गर्नुपर्दछ। अतः मिति 2083 साल भदौ 10 गते बुधबारको दिन, तदनुसार 26 अगस्त 2026 को दिनमा अमेरिका, क्यानाडा लगायतका देशहरूमा यो कर्म गर्न उचित समय देखिएको छ। आदरणीय दर्शकवृन्द, अब कुरा गरौँ जनै पूर्णिमाको दिनमा हामीले के के धार्मिक कर्म गर्छौँ त र ती कर्मको हाम्रो सनातन परम्परामा के महत्त्व रहेको छ। जनैपूर्णिमा अर्थात् ऋषितर्पणी, श्रावणी, उपाकर्म तथा रक्षाबन्धनको दिन बिहानै उठेर स्नान गर्ने परम्परा रहिआएको छ। सम्भव भएसम्म नदी, कुण्ड, पोखरी वा अन्य पवित्र जलाशयमा स्नान गरिन्छ। यसलाई श्रावणी स्नान भन्ने गरिन्छ। यसको भाव केवल शरीर सफा गर्नु मात्रै पक्कै नभई धार्मिक कर्मका लागि आफूलाई शुद्ध र संयमित बनाउनु पनि रहेको छ। स्नानपछि वैदिक परम्परा मान्नेहरूले ऋषितर्पण तथा ऋषिपूजन गर्छन्। जौ, तिल, कुश आदिको प्रयोग गरी ऋषिहरूलाई तर्पण गरी ऋषिहरूको स्मरण गर्ने गरिन्छ। हामीले प्राप्त गरेको वेद, शास्त्र र ज्ञान परम्पराप्रति कृतज्ञता व्यक्त गर्ने भएको कारणले गर्दा यो पर्वलाई ऋषितर्पणी पनि भनिएको हो। त्यसपछि आउँछ उपाकर्म अर्थात् श्रावणी कर्म। उपाकर्मको मूलभाव भनेको वेदाध्ययन तथा स्वाध्यायनको पुनः आरम्भ वा पुनः सङ्कल्प गर्नु हो। त्यसैले यो केवल जनै फेर्ने कर्म मात्रै पक्कै होइन, ज्ञान र अध्ययनप्रतिको प्रतिबद्धता नवीकरण गर्ने अवसर पनि हो। यसै क्रममा विधिपूर्वक अभिमन्त्रित गरिएको नयाँ यज्ञोपवीत अर्थात् जनै धारण गर्ने गरिन्छ। पुरानो जनै हटाएर नयाँ जनै लगाउने परम्पराले नयाँ सङ्कल्प र शुद्ध आचरणको भावलाई पनि प्रतिनिधित्व पक्कै गर्दछ। त्यसपछि रक्षासूत्र अर्थात् डोरो बान्ने परम्परा रहिआएको छ। गुरु वा पुरोहितबाट मन्त्रसहित रक्षासूत्र बाँध्ने गरिन्छ। धार्मिक मान्यतामा यसलाई रक्षा, शुभता र मङ्गलको प्रतीक पनि मानिएको छ। कतिपय समुदायमा यस दिन दाजुभाइ तथा दिदीबहिनीहरूबीच राखी बाँध्ने परम्परा पनि रहेको छ। यसले पारिवारिक प्रेम, आत्मीयता, दीर्घायु र एक अर्काप्रतिको संरक्षणको भावना पनि व्यक्त गर्दछ। र जनै पूर्णिमासँग जोडिएको अर्को लोकप्रिय पक्ष हो क्वाटी। विभिन्न प्रकारका गेडागुडीबाट तयार पारिने काँटी हाम्रो मौलिक खानपानको परम्परासँग पनि जोडिएको छ। यसरी एउटा पर्वमा धार्मिक कर्मसँगै ऋतु र खानपानको संस्कृति पनि जोडिएको देखिन्छ। यी सबै कर्मको उद्देश्य केवल विधि पुरा गर्नु मात्रै पक्कै होइन। स्नानले शुद्धताको स्मरण गराउँछ, ऋषि तर्पणले कृतज्ञता सिकाउँदछ, उपकर्मले ज्ञान र स्वाध्यायनको सङ्कल्प गराउँदछ, नयाँ जनैले नयाँ आचरणको स्मरण गराउँदछ, रक्षासूत्रले रक्षा र जिम्मेवारीको भावना जगाउँदछ र क्वाटीले हाम्रो मौलिक जीवनशैलीप्रति र क्वाटीले हाम्रो मौलिक जीवनशैली पनि सम्झाउँदछ। आदरणीय दर्शकवृन्द, मलाई लाग्छ आजको समयमा जनै पूर्णिमाको आवश्यकता झन बढिरहेको छ, किनभने आज हामीसँग प्रविधि छ, सुविधा छ, सूचना छ, तर समयको अभाव छ। परिवारसँग बसेर कुरा गर्ने समय कम हुँदै गएको छ। गुरु शिष्य सम्बन्धको स्वरूप परिवर्तन हुँदै गएको छ। नयाँ पुस्ता आफ्नो संस्कार र परम्पराको अर्थबाट टाढिँदै गएका छन्। यस्तो अवस्थामा जनै पूर्णिमाले हामीलाई वर्षमा कम्तीमा एकपटक भए पनि आफ्नो जरा, आफ्नो संस्कार, आफ्नो परिवार र आफ्नो ज्ञान परम्परातर्फ फर्केर हेर्ने अवसर दिइरहेको हुन्छ। जनै परिवर्तन गर्दा आफूलाई प्रश्न गरौँ, मैले आफ्नो व्यवहारमा के कति परिवर्तन ल्याएँ त? डोरो बाँध्दा सोचौँ एकपटक, मैले आफ्नो परिवार र समाजप्रति के जिम्मेवारी पुरा गरिरहेको छु त? र ऋषितर्पण गर्दा सम्झौँ एकपटक, आज मैले पाएको ज्ञानका पछाडि कति गुरु र पूर्वजहरूको योगदान रहेको छ त? र उपकर्म गर्दा सङ्कल्प गरौँ, म अझै केही नयाँ कुरा सिक्न चाहन्छु, पढ्न चाहन्छु र आफूलाई सुधार्न चाहन्छु। त्यसैले जनै पूर्णिमाको दिन जनै धारण गर्नुभन्दा पहिले आफ्नो आचरण पनि शुद्ध बनाउने सङ्कल्प गरौँ। हातमा रक्षासूत्र बाँध्दा सम्बन्ध र जिम्मेवारीको रक्षा गर्ने सङ्कल्प पनि गरौँ र ऋषिहरूलाई सम्झँदा ज्ञान तथा संस्कृतिको संरक्षण गर्ने प्रण पनि गरौँ। यही नै हाम्रो जनै पूर्णिमाको पौराणिक, धार्मिक र मानवीय सन्देश पनि पक्किरहेको छ। आउनुहोस्, यस पवित्र आरम्भमा हामी सबैले श्रद्धा तथा भक्तिपूर्वक भगवानको आराधना गरौँ, मनलाई शुद्ध बनाऔँ, सत्कर्म गरौँ र आफ्नो सामर्थ्यअनुसार दीन, दुखी तथा आवश्यकतामा परेकालाई सहयोग पनि गरौँ। र अन्त्यमा सम्पूर्ण दर्शक वृन्दहरूमा जनैपूर्णिमा, ऋषितर्पणी, श्रावणी, उपाकर्म तथा रक्षाबन्धनको हार्दिक मङ्गलमय शुभकामना। नमस्कार।